हेर्नुहोस् है, किनभने हामी सानो सानो हुने उमेरदेखि नै हैन यो देशमा बौद्ध आयो है। राजनीतिक रूपमा हेरौँ हामी, म चाहिँ सायद 7मा पढ्दै थिएँ बौद्ध लाउँदाखेरि है। अलिअलि विद्यार्थी सङ्गठनहरूमा त्यति बेलादेखि नै चासो राखियो, अब त्यस्तै माहौल बन्यो अलिअलि राजनीतिक साजनीतिक आदि इत्यादि।
होइन, ठ्याक्कै उत्तर राम्रो हुन्छ के हुन्छ ठ्याक्कै भनिदिनु पर्यो।
सुन्नुहोस्, पर्खनु, होइन पर्खनुहोस्, मैले भन्न खोज्दैछु होइन। अनि त्यसपछि के भयो भने लौ चाहिँ भौतिकवादी रे आदि इत्यादि रे, यो धर्म भनेका केही पनि होइनन्, रूढीबुढी हुन् होइन, रूढिवादीतिर लाग्नु हुँदैन, यो वैज्ञानिक युगमा विज्ञान सम्मत कुराहरूलाई आत्मसात गर्नुपर्छ भन्ने खालका कुराहरू विकसित भए। त्यो कलिलो मस्तिष्कमा ती कुराहरू घुसाइए र अहिले यसो हेर्ने हो भनेदेखि धेरै नवपिँढीहरूले चाहिँ यो भूमिको मौलिक धर्मप्रति अलिकति भनौँ न त्यो त्यति धेरै चासो नराख्नुको पछाडि यी कुराहरू छन्, राजनीतिका कुराहरू छन्, राजनीतिले सिकाएको पराश्रित मानसिकताको राजनीतिले सिकाएका कुराहरू छन् होइन। तपाईँको हाम्रो वैदिक दर्शनमा वैदिक साम्यवाद छ, तर यहाँ कुन साम्यवाद ल्याइयो? कार्ल मार्क्सको साम्यवाद ल्याइयो, कार्ल मार्क्सका साम्यवादका ठेलीहरू पढाइयो हैन। त्यसपछि गएर चाहिँ लेनिनका पढाइयो, माओका पढाइयो, युद्ध गराइयो, मन्दिरहरू भत्काइयो, तपाईँको चाहिँ मन्दिरहरूमा गएर चाहिँ दिशापिसाब गरियो हैन।
माओका
अनि त्यसपछि गएर तपाईँको चाहिँ क्रियापुत्रीहरूलाई मार्दै हिँडियो हैन। यस्तो यस्तो संस्कार यहाँ बनेर गयो हैन। अनि यहाँ के भयो भन्नु होला भनेदेखि चाहिँ हरेक कुराका चाहिँ नेगेटिभ पक्षहरू पनि होला हुन्छन् है, पोजिटिभ पक्षहरूलाई हेरिएन र चाहिँ जुन जुन कुराहरू नेगेटिभ कुराहरू छन् ती कुराहरूलाई धर्मसँग जोडेर व्याख्या गरियो र धर्मको बदनाम गर्ने कामहरू गरियो, त्यो कारणले बिग्रेको। तर हेर्दै जानुहोला, जुन दिनसम्म धर्मलाई मुटु मानेर है यो देश चाहिँ अगाडि बढ्दैन त्यो दिनसम्म सुशासनको कल्पना होइन। होला एकछिनलाई स्टन्टबाजी हुन सक्छ, दुई चारजना पक्रेर कारवाही गरेर त्यो चाहिँ देखाए जस्तो होला होइन। तपाईँको अहिले पनि हेर्नुहोस् न, तपाईँको पक्राउ पर्न पर्ने व्यक्तिहरू कति छन्, काण्डहरू कति छन्। यहाँ चाहिँ के छ भने इगो साँचेर अनि चाहिँ के के व्यक्तिलाई पक्राउ गर्ने, केहीलाई छुट्ने, उन्मुक्ति दिने, अझै सत्ता पक्षकै व्यक्तिहरूलाई चाहिँ विभिन्न आयोग बनाउने, अनि त्यसपछि चोख्याउने, सुनपानी छर्किने होइन, अनि त्यसपछि वास्ता नगर्ने होइन, अनि त्यसपछि त्यही सत्ता पक्षबाटै भएका ठगिसकेका कुराहरूलाई चाहिँ अनि मिलाउनलाई चाहिँ राज्यले चाहिँ पैसा दिने, राज्यबाट पैसा लिने, यस्ता यस्ता खालका गन्धहरू पनि त आइरहेका छन्। अनि त्यो यस्तो कुराले हुँदैन। त्यस हुनाले शासकले जौ तिल कुश समातेर, तामा तुलसी समातेर होइन, म आजदेखि मेरो व्यक्तिगत जीवन होइन, म राष्ट्रिय जीवन जिउँछु भनेर धर्मलाई आत्मसात गरेर, शपथ खाएर, संकल्प गरेर अगाडि बढ्दा दिन मात्रै सुशासन हुन्छ। त्यति बेला यदि आफ्नो छोराले जो गल्ती गर्यो भने पनि है, कारबाहीको भागीदार चाहिँ छोरो हुनपर्ने देखियो भने पनि उसको छोराले कारबाही उसले आफ्नै छोरालाई पनि कारबाही गर्छ, उसले आफ्नै भाइलाई पनि कारबाही गर्छ, आफ्नै बाउलाई नै कारबाही गर्छ, आफ्नै साथीलाई नै कारबाही गर्छ होइन, विभिन्न आयोग बनाएर।
आफ्नो बाउलाई नै कारवाही गर्छ।
अनि त्यसपछि चाहिँ चोख्याउने, सुनपानी छर्कने होइन, चाहिँ नक्कली तिकडमका चाहिँ प्रतिवेदनहरू बनाउने यस्तो गर्दैन हैन। हो, त्यो कुराहरूलाई हेर्न जरुरी छ। त्यस हुनाले हो, म चाहिँ उयो भनिन्छ नि, अलिअलि भए पनि सुरुवात गरेँ, त्यसको लागि चाहिँ हामीले चाहिँ ल ठिक छ चाहिँ म उसलाई चाहिँ स्याबास भनौँ लाले होइन, ल ठिक हो म चाहिँ। तर के हुन पर्यो भनेदेखि प्रतिशोध साध्नु भएन, पूर्वाग्रह साध्नु भएन, अनि त्यसपछि स्वच्छ तरिकाबाट चाहिँ निष्पक्ष तरिकाबाट चाहिँ जाँच हुन पर्यो होइन।
प्रतिशोध साध्नु भएन।
तपाईँको चाहिँ न्यायाधीशहरूले पनि त्यसरी काम गर्न पर्यो होइन। न्यायाधीशहरूका पनि विभिन्न कुराहरू छन्, अहिले नबोलौँ होइन, ती कुराहरू उहाँहरूका नेगेटिभ पाटाहरू नबोलौँ, तपाईँहरूमा सद्बुद्धि आओस्। यो धर्मभूमि हो है। धर्म अनुकूल काम गर्नु भएन भने, धर्म चाहिँ विपरीत काम गर्नुभयो भने कोही पनि राजादेखि रङ्कसम्म सबै चाहिँ चित्रगुप्तको चाहिँ कटघरीमा उभिनुपर्छ।
चित्रगुप्तको कटघरीमा उभिनु पर्ने दिन आउँछ।
हो, पर्छ है। फेरि चाहिँ मरेर गएपछि मात्र यो त्यो भन्ने होइन, चाहिँ यहीँ पनि हरेक कुराका हेर्नुहोस् है, जस्तो हामीले के भन्छौँ भनेदेखि क्षुद्र व्यक्ति आयो भनेदेखि राहुकेतु शनिको प्रतिनिधि मान्छन् कि, अलि हट चाहिँ इमोसनल व्यक्ति आयो, केही गर्न पर्छ भन्ने अलिक क्रान्तिकारी व्यक्ति आयो भने मङ्गलको प्रतिनिधि मान्छन् के, अलि भद्र भलादमी शासक, सुशासक भनौँ न, त्यस्तो खालको चाहिँ कोही व्यक्ति आयो भनेदेखि त्यसलाई हामीले सूर्यको प्रतिनिधि मान्छौँ है।
मङ्गल।
कोही व्यक्ति चाहिँ तपाईँको चाहिँ विद्वान आयो, निष्पक्ष सबैलाई ज्ञान दिन खोज्ने व्यक्ति आयो, बच्चादेखि वृद्धसम्म सबैलाई समान रूपमा चाहिँ हेर्ने, सुनि चैव सुपाके च पण्डिताः समदर्शिन भनेर भनेको छ गीतामा है। हो, त्यस्तो व्यक्ति आयो भनेदेखि सबै प्राणीलाई समान देख्ने, त्यस्तो खालको चाहिँ विद्या विनय सम्पन्ने होइन हो, त्यस्तो होइन, त्यो बृहस्पतिको प्रतिनिधि हुन्छ।
अनि त्यस्तो खालको शासकले चाहिँ देश चलाउन सक्छ त गुरु? त्यस्तो खालको शासकले देश चलाउन सक्छ?
सुन्नुहोस्, पर्खनुहोस् हो, त्यस्तै झैँ हेर्नुहोस् है, ग्रहले चाहिँ विभिन्न हो। तिमीहरू, मैले शासकहरूलाई के भने, तिमीहरू कपट ग्रहको है, पापी ग्रहको, अशुभ ग्रहको प्रतिनिधि नबन, सत् शुभ ग्रहको प्रतिनिधि बनेर काम गर, निष्पक्ष भएर चाहिँ काम गर, चाहिँ धर्म मर्मज्ञ बनेर चाहिँ आध्यात्मिक मर्मबोध गरेर चाहिँ शासन चलाऊ, बल्ल हामीले त्यो मान्छौँ।